कसैलाई पनि अधिकार हुँदैन। यस्ता साइबर काण्डमा यस्ता रूपमा अंकुश लगाएर वा कसको पनि हुन सक्दैन। पत्रकार सबैको हो र सबैको रहन्छ।
तर घटना यसरी अगाडि बढिसक्यो कि अब समाचारको कन्टेन्ट के थियो त्यो दोस्रो कुरा हो।
प्रहरीले पनि त्यसबारेमा उचित जवाब दिनुपर्छ।
नेपाल पुलिसका केही पदाधिकारीहरू अहिले पनि त्यो छोडे जस्तो गर्ने र फेरि पक्रने भन्ने त्यो किसिमको चाहिँ तानाबाना बुझिरहेको सङ्केत हामीले पाएका छौँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार हुँ। हामी पत्रकारको काम समाजमा भएको व्यतिथिको विरुद्धमा लेख्दै बोल्दै आउने हो। समाजमा नदेखिएका, समाजमा देखिएका जुनसुकै विषयवस्तुहरू हुन सक्छन्, तिनलाई समाचार बनाएर मिडियामा ल्याउने काम पत्रकारको हो। पत्रकारको काम धर्ममा आधारित रहेर, पत्रकारको धर्म, पत्रकारिताको धर्म आधारित रहेर समाजमा सही सूचना दिने काम हो। यही सूचना दिँदै आएका थिए पोखरामा विगत 15 वर्षदेखिबाट अर्जुन गिरीले। क्राइम बिटमा उनले आफ्नो पत्रकारिताको कलम चलाउँदै आए पनि अहिले पछिल्लो समयमा ताण्डव न्युज, ताण्डव साप्ताहिक दर्ता गरेर उनले पत्रिका पनि सञ्चालन गरेका थिए। दर्शक महानुभावहरू, ठगीको एउटा सूचना, एउटा समाचार लेखे बापत अहिले उनी कानुनको हिरासतमा छन्, प्रहरीको हिरासतमा छन्। उनलाई ठगीको समाचार लेखे बापत सत्यमा आधारित तथ्यमा रहेर उनले समाचार सम्प्रेषण गरेका थिए। तर यो समाचार सम्प्रेषण गरेकै भरमा उनलाई अहिले साइबर क्राइमको मुद्दा चलाइयो। साइबर क्राइमको मुद्दा चलाएपछि उनी अहिले कानुनको हिरासतमा छन्। प्रहरीले उनलाई पक्राउ गरेको लगभग 3 दिन भइसक्यो। सञ्चार माध्यम र सञ्चारकर्मीको अभिभावकको प्रेस काउन्सिल, प्रेस काउन्सिलले नै हामी मातहतमा यो सञ्चार माध्यम पर्दैन, यो दर्तै नभएको सञ्चार माध्यम हो भनेर सिआइबीमा पठाइदियो। सिआइबी मार्फतबाट साइबर क्राइमको मुद्दा चल्यो। साइबर क्राइमको मुद्दा चलेपछि एकाएक अर्जुन गिरीलाई पोखराबाट पक्राउ गरेर काठमाडौँसम्म लगियो र विभिन्न चालझेल र विभिन्न खालका षड्यन्त्र रचेर अहिले उनलाई हिरासतमा राखिएको छ। दर्शक महानुभावहरू, समाजमा एउटा सत्य तथ्य समाचार सम्प्रेषण गर्ने पत्रकार आज कानुनको हिरासतमा छ। हेर्नुहोस् त, योभन्दा ठुलो विडम्बना, यसले खोजी पत्रकारितालाई त पूर्ण विरामै लगाइदियो। भोलि अर्को एउटा पत्रकारले सोच्नुपर्ने बेला आएको छ, यसको समाचार लेखेँ भने म भोलि जेलमा पर्छु कि पर्दिनँ, म कानुनको हिरासतमा पर्छु कि पर्दैन भन्ने विषय आएको छ। खोजी पत्रकारितालाई त मुठीबाटै चिमोटी चिमोटी निचारेर रस चुस्नेवाला छन् यहाँ। आज पोखरामा पोखरेली पत्रकारहरूले केही विरोध कार्यक्रमहरू गरे, जसलाई घचघच्याउनका लागि अर्जुन गिरीको रिहाईको माग गर्दै जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र मुख्यमन्त्रीको कार्यालयमा जाने बेलामा त प्रहरीले बाटो नै छेक्यो। पत्रकारितालाई कति कुञ्चित बनाइएको छ। हेर्नुहोस्, आजको पोखराको यो घटनाले पनि देखाउँछ पत्रकार कहाँ पुगिसक्यो, पत्रकारितालाई कसरी चिमोटिरहेको छ यो हाम्रो देशको यो अहिलेको यो नयाँ कानुनले। दर्शक महानुभावहरू, आज हामी तपाईँलाई देखाउन चाहन्छौँ पोखरामा भएको यो विरोध कार्यक्रम। हाम्रो माग यही नै हो, अर्जुन गिरीलाई तत्काल रिहाई होस्, किनकि जनतालाई राम्रो र सही सूचना दिने पत्रकार कानुनको कटघरामा हुनु हुँदैन। उसले उसको काम समाचार लेख्ने हो र जनतालाई सूचित गराउने नै हो। त्यसैले हामी पनि फेरि पनि भन्छौँ, यो भिडियो धेरै दर्शक महानुभावहरू तपाईँहरूले पनि सेयर गरिदिनुहोस्, किनकि जनताले अहिले सरकारलाई विश्वास गर्न छोडेका छन्। सच्चा पत्रकार, सही पत्रकार हो, अब पत्रकारले देश बनाउँछन् भनेर जनताले भनिरहँदाखेरि आज अर्को पत्रकार फेरि कानुनको हिरासतमा छ। हेर्नुहोस् त कति विडम्बना। हेर्ने निकाय प्रेस काउन्सिल हो, त्यही निकाय नै आज चुप बनेर उसले नै गल्ती देखाउँदै आज कानुनको कटघरामा उभ्याइदिएको छ पत्रकारलाई। धेरै नबोलौँ, आज पोखराको यो एउटा भिडियो हामी तपाईँलाई देखाउन चाहन्छौँ। हाम्रो पनि यो खबरदारी हो, तपाईँले पनि खबरदारी गरिदिनुहोस्, किनकि समग्र नेपालीको साथ भए नै आज अर्जुन गिरीलाई हिरासतबाट हामीले ससम्मान रिहाई गर्न सक्छौँ।
राजीवजीले भने जस्तै प्रहरी प्रशासनको सेटिङमा सुनियोजित ढङ्गले गिरफ्तार गरेर जुन समाचार लेखेको आधारमा साइबर क्राइमको मुद्दा लागेको छ, त्यसप्रति नेपाल पत्रकार महासङ्घ घोर भर्सना गर्दछ। र हामीलाई थाहा भएको छ, के थाहा भएको छ भने 4 दिन अगाडि जिल्ला प्रहरी कार्यालय कास्कीमा सूचना आउँदा 4 दिनपछि मात्रै उहाँलाई बोलाएर गिरफ्तार गरिएको छ। यो कास्की प्रहरीले पनि त्यसबारेमा उचित जवाब दिनुपर्छ। यदि पहिले हामीलाई भनेको भए त्यसबारेमा हामीले सम्बन्धित निकायमा पहल कदमी गरेर उहाँलाई गिरफ्तारी हुनबाट जोगाउन सक्थ्यौँ। यसबारेमा कास्की प्रहरीले पनि उचित जवाब दिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, काठमाडौँमा जसरी सिआइबीलाई प्रेस काउन्सिल नेपालले यो हाम्रो क्षेत्राधिकारभित्र पर्छ भन्दा भन्दै पनि जसरी सुनियोजित ढङ्गले गिरफ्तार गरेर म्याद थप गरिएको छ, हिजो उहाँलाई अदालत बुझाउने भनिएको थियो अस्ति पत्रकार महासङ्घको जिम्मामा छोड्दा, तर अझै पनि उहाँलाई अदालतमा बुझाइएको छैन। यो भनेको कतै जसरी अर्जुन गिरीले जुन समाचार लेख्नु भएको थियो त्यो समाचारमा आउने पात्रहरू र प्रहरी प्रशासनको सेटिङ त छैन भन्ने गम्भीर प्रश्न उब्जिएको छ। र अब अर्जुन गिरीको रिहाईको माग मात्रै होइन, हामी के आग्रह गर्न चाहन्छौँ भने अब पत्रकार महासङ्घको आन्दोलन जुन यो विद्युतीय कारोबार ऐन छ यसलाई प्रेस स्वतन्त्रता विरोधीका रूपमा जसरी प्रयोग गरिएको छ, जसरी पत्रकारहरूले समाचारै लेख्न नपाउने हिसाबले यो ऐनलाई प्रयोग गरिएको छ, अब नेपाल पत्रकार महासङ्घले आफ्नो आन्दोलन त्यतातिर सुझाउँछ र विद्युतीय कारोबार ऐन खारेज नगरेसम्म पत्रकार महासङ्घको आन्दोलन कुनै न कुनै रूपमा अगाडि बढिरहने म यहाँलाई जानकारी गराउन चाहन्छु। र नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशले हिजो मात्रै यो प्रदेशभरिका सबै जिल्लामा परिपत्र गरेर अर्जुन गिरीको रिहाई नभइन्जेलसम्म हरेक जिल्लामा हरेक दिन आन्दोलन कार्यक्रम गर्ने बताएको छ। र म कास्की शाखाका अध्यक्ष मार्फत कास्की शाखालाई आग्रह गर्न चाहन्छु, अर्जुन गिरी पोखरामै बसेर क्रियाशील पत्रकारिता गरिरहनु भएको व्यक्ति हो, उहाँ एकदम निडर पत्रकार हो र उहाँको यही जिल्ला भएका कारणले कास्की शाखाले अझै थप सशक्त दिनभरि जसो कुनै न कुनै कार्यक्रम गरेर उहाँको रिहाई नभइन्जेलसम्म केन्द्रमा दबाब दिने कार्यक्रम गरोस्, म कास्की शाखालाई यो आग्रह गर्न चाहन्छु। र जसरी मलाई लाग्छ धेरै पछि कास्कीका धेरै सक्रिय पत्रकारहरू यसरी सडकमा आउनुभएको छ, यो हामी पत्रकारहरू एकअर्कालाई समस्या पर्दा जसरी ऐक्यबद्धता जनाउनु भएको छ, यो हामी पत्रकार बिचको ऐक्यबद्धता पनि हो। र आज अर्जुन गिरीलाई परेको समस्या भोलि अरूलाई पनि पर्न सक्छ, त्यसबारेमा हामी सबै पत्रकारहरू सचेत भएर राज्यले उहाँलाई तुरन्त रिहाई नगरिन्जेलसम्म कास्कीका सम्पूर्ण पत्रकारहरू आन्दोलनको मैदानमा डटिरहनमा हार्दिक आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धन्यवाद छ महासङ्घ कास्कीका सचिवज्यू। अभिवादन साथीहरू, हामी यहाँ रहरले होइन, बाध्यतावश हामी यति बेला रिपोर्टिङमा हुनुपर्ने पत्रकार साथीहरू, हामी जस्तै क्रियाशील पत्रकार साथीलाई साइबर क्राइम अन्तर्गत पत्रकारिता अर्थात् समाचार लेखेकै कारणले गर्दाखेरि, त्यो पनि ठगी भएको समाचार लेखेका कारणले गर्दाखेरि गिरफ्तार गरेर हत्कडी लगाएको कारणले गर्दाखेरि हामी आज यो परिस्थितिको सामना गर्नको लागि तयार भएको हो। हामीलाई राम्ररी थाहा छ, हामीलाई यहाँनिर 1 घन्टा हामीले यो जिल्ला प्रहरी कार्यालय अगाडि यसरी यो धरना दिएर बाटो अवरुद्ध गर्दाखेरि यहाँ केहीलाई अप्ठ्यारो परेको हुनसक्छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा सञ्चार माध्यमबाट आफ्नो आवाजविहीन जनताको आवाजलाई मुखरित गर्ने पत्रकारलाई जसरी हत्कडी लगाइएको छ, यो घोर निन्दनीय कार्य छ, यो गैर कानुनी कार्य छ। त्यसका विरुद्धमा हामी यसरी उत्रिनु परेको। हामीले सेवाग्राहीको कार्यलाई भनेदेखि कुनै पनि हिसाबबाट अवरोध गरेका छैनौँ। उहाँहरूलाई हामीले चालु ढङ्गले नियमित रूपमा काम गर्ने वातावरण बनाएका छौँ। म यहाँहरूलाई आग्रह गर्दछु साथी हो, यहाँहरूको जुन किसिमको ऐक्यबद्धता छ, यहाँहरूको जुन किसिमको चासो छ, यस चासोप्रति नेपाल पत्रकार महासङ्घ कास्की शाखा हार्दिक आभार व्यक्त गर्दछ। हामी अस्ति थाहा पाएदेखि आन्दोलित छौँ। यो आन्दोलन नेपाल पत्रकार महासङ्घ केन्द्रले भले अघि दिउँसोबाट घोषणा गरेको होला, तर कास्की शाखा अस्तिबाट आन्दोलन छ। अस्तिकै दिन हामीले यहाँ जिप्रकामा आएर ध्यानकर्षण गराएका छौँ। हिजो पनि हामीले यहाँ आएर एकछिन धरना गऱ्यौँ र एसपी साहबलाई ध्यानकर्षण गराएका छौँ। यतिले मात्रै नपुगेर, किनकि हाम्रा साथी अस्तिको दिन जमानीमा, हाजिरी जमानीमा रिहा हुनुभयो, तर हिजो हत्कडी लगाइएको छ। एउटा पत्रकारलाई समाचार लेखे बापत, त्यो पनि ठगीको समाचार लेखे बापत हत्कडी लगाउनु भनेको यो निन्दनीय खेदजनक कार्य छ। हामी यसको डटेर मुकाबिला गर्छौँ र म यहाँहरूलाई आग्रह गर्दछु कि खास गरिकन केन्द्रले, म केन्द्रलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल पत्रकार महासङ्घ केन्द्रीय कार्यालय, केन्द्रीय समिति यद्यपि अध्यक्ष, सचिव, महासचिव लगायतकाहरू लाग्नु भएको छ, तर उहाँहरूकै सामुन्ने एउटा पत्रकारलाई हत्कडी लगाइन्जेलसम्म उहाँहरूले के हेरेर बस्नुभयो? यदि हामी यो घटना कास्कीमा हुन्थ्यो, पोखरामा हुन्थ्यो भनेदेखि पत्रकारलाई हत्कडी लगाउने अवस्था हामी सिर्जना हुन दिने थिएनौँ। त्यसैले हामी सक्छ भने केन्द्रले भोलि एक दिनको मात्रै जिल्ला प्रशासन कार्यालय एक घन्टा घेर्ने कार्यक्रम होइन, यो विद्युतीय कारोबार ऐन अन्तर्गत पत्रकारलाई जसरी सिद्ध्याउने किसिमको खेल हिजोदेखि भइराखेको छ, यसलाई अन्त्य गर्नको लागि महासङ्घ केन्द्रले नेतृत्व गरोस्। यदि केन्द्रले खुट्टा कुमाउँछ भने महासङ्घ कास्की त्यसको नेतृत्व गर्न तयार छ। पत्रकारलाई परेको यो ज्यादती यो निन्दनीय मात्रै होइन, यो असहनीय कार्य हो। त्यसले गर्दाखेरि यो संवैधानिक कार्य विपरीत छ। नेपालको संविधानको 2072 को प्रस्तावनामै लेखिएको छ कि पूर्ण प्रेस स्वतन्त्रताको हामी ग्यारेन्टी गर्छौँ। भाग 3 को धारा 18 मा हामीलाई सञ्चारको हक भनेर त्यो सुविधा दिएको छ र पत्रकारिता गरे बापत कुनै पनि पत्रकारले यसरी गिरफ्तार हुनु पर्दैन भनेर त्यसको संवैधानिक ग्यारेन्टी हुँदाहुँदै अहिले हामीलाई नियमन गर्ने प्रेस काउन्सिल, जो प्रेस काउन्सिलको एउटा असावधानीका कारणले गर्दाखेरि आज पत्रकारले यो किसिमको अमानवीय यातना, शास्ति र अन्याय बेहोर्नु परेको छ। म प्रेस काउन्सिललाई पनि हार्दिक आग्रह गर्दछु, प्रेस काउन्सिलको कारणले गर्दा भएको यो ज्यादती, यो अमानवीय कार्यको मूल्य चुकाउनुपर्छ प्रेस काउन्सिलले पनि। प्रेस काउन्सिलका अनुगमन अधिकृत सुरेन्द्र मल्लले जसरी स्पेलिङ मिस्टेकका कारणले गर्दाखेरि उहाँले चाहिँ यो tandavnews.com भन्ने हाम्रोमा सूचीकृत छैन भनेर लेखेर पठाउनु भयो, यो सबै हरकतहरू त्यसै कारणले भएको छ। म प्रेस काउन्सिललाई आग्रह गर्दछु कि तुरुन्त सुरेन्द्र मल्लप्रति छानबिन र कारबाही गरेको कुरा हामीले सुन्न पाऊँ। त्यति मात्रै होइन कि केसम्म सुन्नमा आएको छ भने प्रेस काउन्सिलका सुरेन्द्र मल्ल त्यहाँका सूचना अधिकारी होइनन्। सूचना अधिकारीले सूचनाको हक अन्तर्गत कुनै व्यक्तिले त्यस सूचीकृत भएको छ कि छैन भन्ने बारे जान्न पाउने अधिकार हो, हामी त्यो हकको सम्मान गर्छौँ। तर जसलाई त्यो अधिकार छैन, अख्तियार नभएको व्यक्तिले त्यसरी चिठीमा लेखेर दिनु कतै यो साजिस त होइन, कतै यो षड्यन्त्र त होइन, कतै नियोजित रूपमा पर्दा पछाडि बसेर बनाएको ग्रान्ड डिजाइनमा हाम्रा पत्रकार अर्जुन गिरीले माथि चाहिँ रिसिबी साध्ने किसिमको प्रपञ्च त रचिएको छैन, हामीलाई शङ्का उत्पन्न भएको छ। म त्यसैले यसका बारेमा प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ लगायत सिङ्गो प्रेस काउन्सिल टिमलाई हार्दिक आह्वान गर्दछु कि यो बारेमा के भएको हो तुरुन्त कारवाही गर्नुपर्छ र यसको नैतिक जिम्मेवारी प्रेस काउन्सिलले लिनुपर्छ। म अर्को यहाँहरूलाई आग्रह गर्दछु, के आग्रह गर्दछु भने हाम्रा साथी सामान्य उजुरी परेको आधारमा यहाँबाट पक्राउ गरेर काठमाडौँ पठाइन्छ, काठमाडौँमा जमानीमा रिहा गरिन्छ र त्यस पछाडि भोलिपल्ट हाजिरी जमानीमा चाहिँ फेरि उपस्थित हुँदाखेरि उसलाई त्यो 3 दिनको म्याद थपिन्छ र त्यस पछाडि उसलाई हतकडी लगाएर हिरासतमा राखिन्छ भने यहाँ अदालतले पक्राउ पुर्जी जारी गरेको छ विपेन्द्र राज बतासलाई। जिल्ला प्रहरी कार्यालय कास्की यसका नेतृत्व एसपी साहब के हेरेर बस्नु भएको छ? उहाँलाई तुरन्त गिरफ्तारी गरेर कारवाही अगाडि बढाउनको लागि म नेपाल पत्रकार महासङ्घको तर्फबाट हार्दिक अपिल गर्दछु। त्यति बेला मात्रै अनि बल्ल केन्द्रमा सुनवाई हुनेछ र हाम्रा साथी आज साँझसम्ममा रिहा हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यदि आज साँझसम्ममा रिहाई भएन भने महासङ्घ कास्की अघि प्रदेशको अध्यक्षज्यूले भने जस्तै, किनकि यो पीडा हामीलाई थाहा छ, एउटा पत्रकार साथी त्यो पनि जेन्युन रिपोर्टिङ गरिरहेको बेलामा, जेन्युनली उहाँले चाहिँ जर्नलिजम गरिरहेको बेलामा हतकडी लगाइनु भनेको चान्चुने कुरा होइन साथी हो। आज अर्जुन गिरि पर्यो र समाचार के थियो, हुन्थ्यो हुँदैन भन्ने कुरो त्यो सेकेन्ड्री कुरा हो, त्यो महत्त्वपूर्ण कुरा होइन। त्यसको बारेमा हिजो छलफल हुन सक्थ्यो, तर घटना यसरी अगाडि बढिसक्यो कि अब समाचारको कन्टेन्ट के थियो त्यो दोस्रो कुरा हो। पहिलो कुरा हतकडी लगाइएको छ पत्रकारलाई, यसको न्याय निरूपण हुनुपर्दछ र त्यस पछाडि मात्रै हामी अन्य विषयमा छलफल गर्न सक्छौँ। त्यसले गर्दाखेरि म हार्दिक अपिल गर्दछु कि कास्कीको पत्रकार भएको, क्रियाशील पत्रकार भएको, पत्रकार महासङ्घ कास्की शाखाको अध्यक्ष भएको कारणले गर्दा हामी यो झारा टार्ने हिसाबबाट औपचारिकताको कार्यक्रममा गर्नको लागि मात्रै गरिराखेका छैनौँ। म साथीहरूलाई आग्रह गर्दछु, हरेक दिन जस्तो हामी आन्दोलित छौँ र यो पछि लगत्तै आजै साथीहरूको ऐक्यबद्धता छ भनेदेखि आजै जिल्ला प्रशासन कार्यालय कास्कीमा हामी यसरी नै धरना दिनेछौँ 1 घन्टा। म त्यो कार्यक्रममा साथीहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। त्यहाँ यति साथी हुनुहुन्छ, यही हो ताली बजाइ, यही हो अनुमोदन। किनकि जिल्ला प्रशासन चाहिँ सिधै गृहमा रिपोर्टिङ हुन्छ र त्यो गृहमा रिपोर्टिङ भएपछि यहाँ पत्रकारहरूले धरना दिएको छ भन्ने थाहा पाएपछि अनि बल्ल त्यहाँ कान सुनवाई हुन्छ। नभएदेखि अहिले हेर्नुहोस्, कानमा ठेरो लगाएर बसेको अवस्थामा छ सरकार। दुई तिहाईको सरकार, नेकपाको सरकार र तीमाथि प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्ने सरकार भन्नलाई अहिले लाजमर्दो अवस्था भएको छ। यो पत्रकार गणतन्त्र कालमा दुई तिहाईको सरकार भएको बेलामा एउटा पत्रकारलाई समाचार लेखेकै कारणले गर्दाखेरि हत्कडी लगाइनु यो विडम्बनापूर्ण हो। यी सबै कुराहरूलाई हामी हार्दिक आग्रह गर्दछौँ, पूर्ण प्रेस स्वतन्त्रता ग्यारेन्टीको लागि सम्बन्धित सरकारवालाको निकायको ध्यानाकर्षण होस्। सहित साथीहरूलाई म यो लगत्तै अहिले 2 बज्न लागेको छ, हामी बाटोको म्याद बाहेक 15 मिनट बाँकी छ, हामी दुईटा, त्यस पछाडि हामी सिधै जिल्ला प्रशासन कार्यालय कास्कीमा पुग्छौँ र त्यहाँ 2 बजेदेखि 3 बजेसम्म धरना हुने कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउँदै र यो सम्पूर्ण कार्यक्रममा कास्कीका पत्रकार साथीहरूको सहभागिता, उपस्थिति, ऐक्यबद्धता रहोस् भन्ने आग्रहसहित यो कार्यक्रम अब दुईटा नारा लाग्नेछ। त्यस पछाडि औपचारिक रूपमा अहिलेको यो सडक सभा यहीँ समापन भएको जानकारी गराउँदछु। जय पत्रकार महासङ्घ।
पत्रकार अर्जुन गिरीलाई तुरुन्त रिहा गर। पत्रकार अर्जुन गिरीलाई तुरुन्त रिहा गर। पत्रकार अर्जुन गिरीलाई तुरुन्त रिहा गर। विद्युतीय कारोबार ऐनको दफा 47 र 48 खारेज गर। विद्युतीय कारोबार ऐनको दफा 47 र 48 खारेज गर। विद्युतीय कारोबार ऐनको दफा 47 र 48 खारेज गर। पत्रकार अर्जुन गिरीलाई रिहा गर। पत्रकार अर्जुन गिरीलाई बिना शर्त रिहा गर। विद्युतीय कारोबार ऐनको दफा 47 र 48 खारेज गर। विद्युतीय कारोबार ऐनको दफा 47 र 48 खारेज गर। धन्यवाद। साथी अहिले हिरासतमा छन् भन्दा पनि र सुन्दा पनि लाज लाग्नुपर्ने हो। जबकि ठगीको समाचार लेख्नको लागि प्रेरित गर्नुपर्नेमा उल्टो हतकडी लगाएर हिरासतमा राखिन्छ। यो कस्तो सरकार हो? यो कसले बनाएको छ यस्तो ऐन जो अपराध संहिताको नाममा पत्रकारलाई हतकडी लगाइन्छ? हामी यसको घोर भर्त्सना गर्दछौँ र तुरन्त हाम्रा पत्रकार अर्जुन गिरीलाई बिना शर्त रिहाईको माग गर्दछौँ। हामी प्रशासनलाई एउटा जानकारी गराउँछौँ र ध्यानाकर्षण गराउँछौँ। हामी किन भन्दैछौँ भने हामी पत्रकार हामी समाचार लेख्ने हो। समाचार लेख्ने कलम बन्द गराउने यो कसले अधिकार दियो? जबकि प्रहरीलाई यो अपराध संहिताले उनीहरूलाई बन्दुक चलाउने कसैलाई पनि अधिकार हुँदैन, तर उनीहरू प्रहरी अथवा आर्मी र सशस्त्र प्रहरीलाई चाहिँ यो अधिकार दिइन्छ विशेष कारणले गर्दाखेरि हो। र पत्रकार पनि हामी चौथो अङ्ग भन्ने हामीलाई, तर समाचार लेख्ने पूर्ण स्वतन्त्रता छ भन्ने, तर त्यही लेखेको भरमा हतकडी लगाइन्छ भने हामी हाम्रो सास रहन्जेलसम्म यो हुन दिन्नौँ। हाम्रो पत्रकार साथी जबसम्म हामी रिहा हुँदैन तबसम्म आन्दोलनमा रहन्छौँ। हामी प्रेस सङ्गठन, प्रेस युनियन लगायत हामी सबै यो सङ्गठन, यो पत्रकार, यो पार्टी वा ऊ पार्टी होइन, हामी पत्रकार पार्टी हो। यो जसले अपराध संहिता बनायो त्यो देउबा सरकार थियो, आज जसले कार्यान्वयन गर्दैछ त्यो ओली सरकार हो। र यो कुनै पनि पार्टी वा कसको पनि हुन सक्दैन, पत्रकार सबैको हो र सबैको रहन्छ। हामी अहिले पनि चुनौती दिन चाहन्छौँ कि आज बेलुकासम्म पनि रिहाई भएन भने यो आन्दोलन सामान्य हो र यसले भोलि उग्र रूप लियो भने यसको जिम्मेवार प्रशासन हुनुपर्छ। म सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछु र मेरो भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद।
नमस्कार। खास गरी राज्यले प्रेस स्वतन्त्रताका विरुद्ध जसरी उभिएको छ, जसरी समाचार लेखेकै भरमा एकजना पत्रकारलाई हतकडी लगाउनेसम्मको हत्कण्डा अप्नाएको छ, यसका प्रति युवा पत्रकार सञ्जाल गण्डकी घोर आपत्ति प्रकट गर्दछ र न्यायका निमित्त पोखराबाट बोकिएको यो बेगुल अब जिल्ला प्रशासन कार्यालय कास्कीले मात्रै होइन, सिंहदरबारले मात्रै होइन, सिआइबीले मात्रै होइन, सारा संसारले सुन्नेछ र प्रेस स्वतन्त्रताका खातिर र संवैधानिक अधिकार पूर्ण प्रेस स्वतन्त्रता भनेर उल्लेख गर्दा गर्दै पनि पत्रकारहरूमाथि जसरी समाचार लेखेको भरमा यस्ता प्रकारका हत्कण्डाहरू अप्नाइन्छ, यसका विरुद्धमा अब युवा पत्रकार सञ्जाल पनि सँगसँगै आउनेछ। नेपाल पत्रकार महासङ्घले गरेका हरेक आन्दोलनका कार्यक्रममा हामी सँगसँगै हुनेछौँ र कलम भाँच्ने राज्यको यो प्रयत्न हामीलाई कुनै पनि हालतमा स्वीकार्य छैन। म यहाँबाट फेरि पनि चेतावनीका साथ भन्न चाहन्छु, पूर्ण प्रेस स्वतन्त्रता हाम्रो संवैधानिक अधिकार हो। यसको सुरक्षाका खातिर सरकार प्रतिबद्ध हुनुपर्छ। समयमै सुनोस्, समयमै यसप्रति चेत पुगोस्। म यिनै कुराहरू अनुरोध गर्दै आन्दोलन त्यतिन्जेलसम्म जारी रहनेछ जतिन्जेलसम्म प्रेस स्वतन्त्रताका विरुद्ध राज्य सरकार र तत्तत् निकायहरू उत्रनेछन्, उनीहरूका विरुद्धमा हामी निरन्तर लागिरहनेछौँ। यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र निरन्तर आन्दोलनमा कहिल्यै पनि नथाक्न, निरन्तर अगाडि बढिराख्न, आफ्ना स्वरहरू उरालिराख्न म साथीहरूलाई आह्वान गर्दै मेरा भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
साइबर अपराध, साइबर क्राइमको मुद्दामा हाम्रा सक्रिय जिल्लाका, यस कास्की जिल्लाका सक्रिय पत्रकार अर्जुन गिरीलाई सुनियोजित तौरबाट एउटा साइबर क्राइमको मुद्दा लगाएर पक्राउ गरिएको छ। त्यसको हामी अनलाइन पत्रकार मञ्च गण्डकीको तर्फबाट घोर भर्त्सना गर्दै अविलम्ब रिहाईको लागि माग गर्दछौँ। हिजोका दिनमा जुन यो पक्राउ प्रकरण छ, यो एकदम रहस्यमय ढङ्गले अगाडि बढेको छ, सुनियोजित ढङ्गले अगाडि बढेको छ। पहिला मुद्दा चलाएर प्रेस काउन्सिलमा बल पछि चाहिँ बुझ्नको लागि पठाइएको छ। एउटा जुन आरोपित, जुन चाहिँ ठगीको आरोप लागेका व्यक्तिले गएर मागेको भरमा प्रेस काउन्सिलले एउटा चिठी दिएको छ। त्यहाँको आधिकारिक व्यक्तिले नदिकन सेकेन्ड पर्सनले चिठी काटेको छ। त्यही पत्रका आधारमा पुलिस प्रशासनले त्यो मुद्दा दर्ता गरेर मुद्दा दर्ता गरिसकेपछि एउटा फर्मालिटी पुरा गर्नको लागि पछि मात्र प्रेस काउन्सिलमा पुगेको छ प्रहरी प्रशासन। यसमा प्रहरी प्रशासन सबैको मिलोमतोमा सुनियोजित ढङ्गले हाम्रा पत्रकार, क्रियाशील पत्रकारलाई पक्राउ गर्ने काम, साइबर अपराधको मुद्दा लगाएर पक्राउ गर्ने र थुनामा हतकडी लगाउने काम जुन भएको छ त्यो एकदम निन्दनीय छ। त्यसमा यो अनलाइन पत्रकार मञ्च गण्डकी लगायत समग्र सम्पूर्ण पत्रकारहरू हामी निरन्तर सङ्घर्षमा लागि पर्नेछौँ। उहाँको तुरन्त अविलम्ब रिहाईको लागि हामी माग गर्दछौँ। यो मुद्दा तुरन्त फिर्ता लिनुपर्दछ। यो हुँदै नभएको, यो पत्रकारलाई लगाउनै नपाउने जुन यो साइबर क्राइम लगाइएको छ, यो पत्रकारका लागि साइबर क्राइम भनेर कहाँ छ? यो कहाँबाट लगाइयो साइबर क्राइमको मुद्दा? एउटा चाहिँ राज्यका सम्बन्धित निकायमा दर्ता भएर चलेको अनलाइन दर्ता भएको पत्रिकाका सम्पादक, एउटा जेन्युन पत्रकारिता गरिरहेको व्यक्तिलाई राज्यले यसो गर्छ भने अरूलाई कसो गर्छ? यो आज एउटा अर्जुन गिरीको मात्र मुद्दा होइन, यो सम्पूर्ण पत्रकारहरूको, हामी सबै पत्रकारहरूको मुद्दा हो। यसमा हामी एक कदम पनि पछाडि हट्ने छैनौँ। हामी यसमा डटेर अगाडि लड्नेछौँ। हामी छातीमा गोली पनि थप्न तयार छौँ। यदि प्रशासन, पुलिस प्रशासनले यस्तो हामीलाई कम आकलन गरेको हो भने, यो मुद्दालाई साइबर क्राइमकै रूपमा अगाडि बढाउन खोजेको हो भने हामी पछाडि पर्ने छैनौँ। भोलिका दिनहरूमा अझ हामी सशक्त रूपमा अगाडि बढ्नेछौँ। अझ यति भन्दै अविलम्ब यो मुद्दा फिर्ता लिई हाम्रा पत्रकारलाई रिहाई गर्नको माग गर्दै साथीहरूलाई यो सहयोग समर्थनको लागि निरन्तर जुटिरहन पनि आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद।
अब चाहिँ लोकतन्त्र स्थापनापछि यो अवस्था आउँदैन भन्ने हामीलाई लागेको थियो। हिजो बेलुका जब हामी सम्पादकीय तयार पारिसकेपछि चाहिँ पत्रकार महासङ्घले आग्रह गर्यो, साँच्चै हुन पनि त्यो अवस्था हामीसँग आइसकेको थियो। त्यो अवस्था आउँदाखेरि चाहिँ यदि लोकतन्त्र दुई तिहाईको सरकार, त्यसपछि चाहिँ अहिलेको प्रेस स्वतन्त्रताको चाहिँ ग्यारेन्टी होइन, अघि सरले भनेको जस्तो चाहिँ संविधानकै प्रस्तावनामा लेखिएको कुराहरू आखिर लेखिएर त केही हुँदो रहन्छ, हुनुपर्ने व्यवहारिकतामा हो। त्यो भावनाले चाहिँ यी सबै लिखितम कुराहरूलाई चाहिँ व्यवहारमा ल्याउनका लागि, दबाब दिनका लागि हामीले अझै सशक्त रूपमा अगाडि बढ्नुपर्छ। महासङ्घले आज जारी गरेको, केन्द्रबाट जारी गरेको चाहिँ त्यो सूचना र त्यो विज्ञप्ति पनि अपूर्ण छ। त्यो आन्दोलन आजै सबै कार्यक्रममा चाहिँ आज सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने अहिले चाहिँ कार्यक्रमहरू बाँकी चाहिँ पछाडि चाहिँ गरौँला भनेर उनीहरू चाहिँ एकदम फितलो तरिकाको सूचना जारी गरेको मैले पाएको छु। र अर्को कुरा चाहिँ यो विद्युतीय कारोबार ऐन मात्रै होइन कि अहिले हामीलाई चाहिँ पछि जारी भएको भदौ 1 गतेबाट लागू भएको चाहिँ अपराधी संहिताले पनि हामीलाई चाहिँ बाँध्नेवाला छ। यो रेकर्ड गर्न नहुने, के अरे अनुमति बिना चाहिँ फोटो खिच्न नपाउने, भिडियो खिच्न नपाउने भन्ने जस्ता चाहिँ ती कुराहरू चाहिँ जुन योभन्दा अगाडि हामीले चाहिँ त्यो हामीलाई छुन्न भनेर हामीले चाहिँ त्यो विरुद्धमा हामी लागे के अरे खासै वास्ता गरेका थिएनौँ। तर अब यही अवस्था रह्यो भने तिनले पनि हामीलाई चाहिँ समाउने अवस्था चाहिँ रह्यो। त्यो भावनाले विद्युतीय कारोबार ऐन मात्रै होइन कि यो के अरे फौजदारी संहिता ऐनको त्यो दफाहरू पनि अब खारेज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ। जहाँसम्म यो अर्जुन गिरीको सवाल छ, यो अर्जुन गिरीको मात्रै सवाल रहेन। अर्जुन गिरीका कारणले अब हामी चाहिँ सम्पूर्ण हामी प्रेसमाथि जे जति चाहिँ दबावहरू भएका छन्, जे जति ज्यादतीहरू भएका छन्, तिनलाई परिवर्तनका लागि हामी लाग्नुपर्छ। हामी एकबद्ध छौँ। हामी अघि जिल्ला प्रहरी कार्यालयमा सरले भनेको जस्तो यदि केन्द्रले चाहिँ गर्न चाहन्न भने पनि, ऊ अगाडि बढ्न चाहिँ खुट्टा कमाउँछ भने पनि हामी कास्कीबाट चाहिँ त्यसको नेतृत्व लिन तयार छौँ। हामी अध्यक्षज्यूलाई साथमा साथ दिन तयार छौँ। हामी प्रेस स्वतन्त्रताको सदा पक्षमा छौँ। हामी पत्रकारितालाई चाहिँ अनावश्यक रूपमा हामी प्रयोग गर्दैनौँ। हामी पत्रकारिता पत्रकारिता नै होस् भन्न चाहन्छौँ।
त्यसका लागि चाहिँ सरकारलाई हामी खबरदारी गर्न चाहन्छौँ र यो अवस्थामा सम्पूर्ण साथीहरूलाई एकबद्धता जनाउन हार्दिक आग्रह गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
जय नेपाल।
पत्रकार अर्जुन गिरिमाथि जुन यो ज्यादती भएको छ, यो संविधान विरोधी कार्य हो। यो सूचनाको जुन सञ्चारको हक संविधानमा मौलिक हकका रूपमा स्थापित छ र जुन ढङ्गले भएको यो ज्यादती छ, यो प्रेस स्वतन्त्रता विरोधी र प्रेस स्वतन्त्रतामाथिको प्रहार हो। यसको म घोर भर्त्सना र निन्दा गर्छु। जुन ढङ्गले यो साइबर क्राइम अन्तर्गत मुद्दा चलाएर आज हामी पत्रकारलाई तर्साउने काम भएको छ, यो समाजमा अराजकता निम्त्याउने शक्ति र आडमा शक्तिको आडमा समाजमा अराजकता अराजक गतिविधि निम्त्याउनेहरूले पत्रकारको कलम निस्तेज पारेपछि हाम्रा ती नराम्रा कुकृतिहरू बाहिर आउँदैनन् र निस्तेज पारिसकेपछि हामीले जे गर्न पनि पाइन्छ, छुट हुन्छ भन्ने ढङ्गको त्यो एउटा स्वार्थी कुराले चाहिँ जसरी आएको छ र आज हामीलाई यो आन्दोलन गर्ने बाध्य बनाइएको छ, यसप्रति म विरोध जनाउँछु। र जुन ढङ्गले प्रेस काउन्सिललाई हामीले एउटा अभिभावकको रूपमा लिएका थियौँ, त्यसै गरी पत्रकार महासङ्घ केन्द्रीय जुन आज एउटा पत्रकारलाई केन्द्रीय महासङ्घकै काठमाडौँमै हतगढी लाउने एउटा त्यो कार्य भएको छ, यसमा हामीले जुन ढङ्गको भूमिका अथवा अभिभावकत्व पाउनुपर्ने त्यो नपाएको पनि म यहाँ जानकारी गराउँछु। र यसमा प्रेस काउन्सिल र पत्रकार महासङ्घ केन्द्रको भूमिका पनि अझ बढी महत्त्वपूर्ण हुने हुनाले त्यसप्रति लाग्न पनि अनुरोध गर्छु। र यसमा यो समग्र प्रेसमाथिको यो आक्रमणप्रति म निन्दा गर्दै र तत्काल अर्जुन गिरीलाई ससम्मान रिहाईको माग गर्दै मेरा भनाइ टुङ्ग्याउँछु।
गराउँदैछ, यो सुसूचित हुने अधिकारप्रति अङ्कुश लगाउँदैछ है भनेर भन्दै आएका थियौँ। त्यसलाई नै अहिले प्रमाणित रूपमा अगाडि रहेको छ। यसको घोर निन्दा गर्न चाहन्छु र साथै तत्काल हाम्रो जो कि प्रशासनबाट तत्काल उहाँलाई रिहाई हुनुपर्छ र यस्ता साइबर काण्डमा यस्ता रूपमा अङ्कुश लगाएर जुन प्रतिबन्ध लगाउने किसिमका कामहरू सुसूचित गराउने कुरामा प्रतिबन्ध लगाउने जुन कार्यहरूको अन्त्य हुनुपर्छ भन्दै।
अध्यक्षज्यू र उपस्थित सम्पूर्ण साथीहरू, आज जुन साइबर क्राइम अन्तर्गत मुद्दा लगाएर क्रियाशील पत्रकार अर्जुन गिरीलाई गिरफ्तार गर्ने कार्य गरिएको छ, सर्वप्रथम म उक्त कार्यको घोर भर्त्सना गर्दछु। यो अर्जुन गिरीको मात्रै केस होइन, यो समग्र प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप हो। विद्युतीय कारोबार ऐनको दफा 47 र 48लाई खारेज गर्न अब पत्रकार महासङ्घले कडाभन्दा कडा आन्दोलनका कार्यक्रम लिएर आएर ती दुईटा दफालाई खारेज नगरेसम्म हामी पत्रकारहरूको घाँटीमाथि जुन तरबारको रूपमा तेर्सिएको चाहिँ छ यो ऐन, यसलाई खारेज गर्नको लागि पत्रकार महासङ्घ समक्ष पनि म अनुरोध गर्दछु। तत्काल आन्दोलनका कार्यक्रम ल्याएर यसलाई चाहिँ साङ्गो पाङ्गो र।
जसको हातमा कानुन गलत हातमा पर्यो भने त्यसले सज्जन मान्छेलाई फसाउँछ र यहाँ अहिले चोरलाई चौतारो साधुलाई सुली बनाउने काम भएको छ। यसको विरुद्ध हामी सबै एक भएर लागौँ र यसको विरुद्ध पत्रकार महासङ्घले अझ सशक्त कार्यक्रम र यसबारेमा अझ नागरिक समाज विभिन्न क्षेत्र पेसाका मान्छेहरूलाई जुन कानुनले मान्छेलाई सधैँ तर्साइरहेको छ त्यसको विरुद्ध पनि हामीले सशक्त अभियान चलाउँ। यति भन्दै यो आन्दोलन।
हार्दिक अभिवादन। आज हामी एउटा सोच्दै नसोचेको अकल्पनीय जमघटमा छौँ। मलाई लाग्थ्यो लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि हामी पत्रकारहरूले यसरी सडकमा धरना दिनुपर्ने, सिडिओ कार्यालय घेर्नुपर्ने, प्रहरी कार्यालय घेर्नुपर्ने, माग राखेर चाहिँ फेरि आन्दोलन गर्नुपर्ने अवस्था आउँदैन भन्ने लाग्थ्यो। तर हामी जे कुराको लागि आन्दोलित थियौँ, हामीले हिजो जुन सङ्घर्ष गरेका थियौँ त्यसको फल यो होइन। आज हामी जुन चाहिँ कुरा सोच्यौँ तर त्यसको ठिक विपरीत आज हामी फेरि फेरि सडकमा उत्रनुपर्ने बाध्यता अहिलेको सरकारले गराएको छ। हाम्रा साथी पत्रकार साथी अर्जुन गिरी जो पत्रिका चलाउँछन्, अनलाइन चलाउँछन् र उनले कुनै ठगीको बारेमा अनुसन्धानमूलक एउटा समाचार लेखेको बापत आज हतकडी लगाएर राखिएको छ। योभन्दा निन्दनीय कुरा लोकतन्त्रमा केही पनि हुँदैन। लोकतन्त्र भनेको स्वतन्त्रता हो। प्रेस स्वतन्त्रता बिना लोकतन्त्र रहँदै रहँदैन। आज प्रेसको घाँटी निमट्दै जाने हो भने यो लोकतन्त्र रहँदैन साथी हो, हामीले यो अहिले नै सोचिराखे हुन्छ। आज एउटा साथी पक्राउ पर्ने थुनिने होइन, भोलि यो ऐन लगाएर धेरै साथीहरू जानुहुन्छ भोलि जेल। हामीले अब कसैको बारेमा लेख्नै नहुने हो भने अखबार किन चलाउने, तपाईँ अनलाइन किन चलाउने, सबै बन्द गरेर बस्दिए भइहाल्यो। त्यो बन्द गरेको शासन कस्तो होला? जब प्रेस बिनाको लोकतन्त्र हामी कल्पना पनि गर्न सक्दैनौँ साथी हो। त्यसकारणले हामी जबसम्म यी ऐनमा भएका गलत धाराहरू छन्, दफाहरू छन्, तिनको खारेजीको लागि जोरदार माग गर्दछु र त्यस्तो आन्दोलनको लागि हामी सधैँ लाग्नुपर्छ। हिजो पञ्चायतमा पनि निरङ्कुश पञ्चायत राजतन्त्रमा पनि राजाको फोटो बिगारेर छापेका पत्रकारलाई पनि लगेर त थुन्थ्यो, तर हतकडी लगाउँदैन।
हामी आउँदैछौँ ल
त्यो हामीले देखेको हो।
यहीँ बाहिर एकछिन 5 मिनट भेट्ने, हजुर मार्फत ध्यान आकर्षण दबाब दिनु पर्ला म अहिले।
हाम्रा साथीहरू पनि परेका हुन्, हामी पनि कैयौँ पटक हामी हिरासतमा गएको हो।
हामी अहिले जिल्ला प्रशासनमा छौँ, आइहाल्छौँ।
तर त्यति बेला राजाको विरुद्ध लेख्ने पत्रकारलाई पनि हतकडी लगाएको थिएन। आज एउटा ठगले ठग्यो भनेर न्युज लेख्दा हतकडी लगाएर लान्छ भनेदेखि त्यहाँभन्दा ठुलो विडम्बना के हुन सक्दैन। त्यसको लागि हाम्रा अघि साथीहरूले भन्नुभयो, पत्रकारको कुनै पार्टी हुँदैन, कुनै वाद हुँदैन, कुनै जात हुँदैन, धर्म हुँदैन, सब पत्रकार भनेको पत्रकार मात्रै हो। त्यसकारणले सम्पूर्ण पत्रकारहरू एकजुट भएर अगाडि बढ्नको लागि आह्वान गर्छु र हरेक जबसम्म यो आन्दोलन सफल हुँदैन, रिहाई अर्जुन गिरीको रिहाईलाई मात्रै होइन, हामी त्यो ऐन कानुन दफा जब स्वतन्त्र प्रेसको पक्षमा हुन्न तबसम्म हामी लागिरहनुपर्छ भन्ने प्रतिबद्धता जाहेर गर्दै।
रामप्रसाद तिमल्सिनाजीलाई अभिवादन।
ल ल ल, त लिएर आइज, लिएर आइज, म आउन ढिलो हुन्छ होला।
साथीहरू, हामी पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टीका लागि आन्दोलित भएका छौँ। अहिले 2/3 सरकार हुँदाखेरि प्रेस स्वतन्त्रताको ग्यारेन्टीको संविधानमै प्रस्तावनामा उल्लेख भइरहँदाखेरि पनि पत्रकारमाथि साइबर क्राइम एक्ट अन्तर्गतको मुद्दा लगाएर हतकडी लगाउने काम भएको छ।
म जिप्रकातिर छु, गएर त्यहीँ लिएर आइज न। म ढिलो हुन्छ।
यसको विरुद्धमा हामी आन्दोलित भएका छौँ। यो आन्दोलन पत्रकार अर्जुन गिरीलाई ससम्मान रिहा नगरेसम्म र साइबर क्राइम एक्टको दफा 47 र 48 खारेज नभएसम्म जारी रहन्छ।
सरी।
कास्की शाखाबाट हामी यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाइरहन्छौँ। त्यसैको आन्दोलनको कडी स्वरूप आज यहाँ उपस्थित भएका छौँ। तपाईँलाई लाग्न सक्छ साथी हो, जिल्ला प्रहरी कार्यालयमा हामीले धरना दिएर सडक सभा गरिसकेपछि पनि फेरि हामी जिल्ला प्रशासन कार्यालय कास्कीमा किन आयौँ? जिल्ला प्रशासन कार्यालय कास्कीमा यस अर्थमा आयौँ कि यो हाम्रो पत्रकार अर्जुन गिरीलाई साइबर क्राइम एक्ट अनुसार कारवाही गर्ने त्यो तह भनेको चाहिँ सङ्घीय सरकार हो, केन्द्रीय सरकार हो र केन्द्रमा पुर्याएको छ। केन्द्रीय सरकारको एउटा युनिटको रूपमा, जिल्लाको एउटा समन्वय निकायको रूपमा जिल्ला प्रशासन कार्यालय कास्की भएको र यसले दैनिक रूपमा आफ्नो तालुक अड्डा, लाइन मिनिस्ट्री, गृह मन्त्रालयमा रिपोर्टिङ गर्ने भएकोले गर्दा यो कुरा कास्कीका पत्रकारहरू आन्दोलित भएका छन् र यो आन्दोलन जुन हामीले शान्तिपूर्ण र साङ्केतिक रूपमा गइरहेका छौँ, यदि यो हाम्रा माग पुरा भएनन् भने यो आन्दोलनले आन्दोलनको आदि बेहेरी ल्याउन सक्छ भन्ने सन्देश पुर्याउनको लागि पनि हामी सिडिओ साथ मार्फत केन्द्रसम्म, गृह मन्त्रालयमा, गृह सचिवमा र गृहमन्त्रीको कानमा पुगोस् र आज साँझसम्ममा हाम्रो पत्रकार साथी रिहा हुने वातावरण बनोस् भन्नका लागि उपस्थित भएका छन्। यहाँहरूको आजसम्मको ऐक्यबद्धताका लागि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ र हामी के भन्न चाहन्छौँ भने एउटा पत्रकारलाई, त्यो पनि जल्दो बल्दो पत्रकारलाई, सक्रिय पत्रकारलाई यदि यो बेलामा साइबर क्राइम एक्ट लगाएर सड्याउन सकियो, भित्र चाहिँ पस्न सकियो भने पत्रकारको चुरीफुरी होइन फुर्ती बन्द हुन्छ भन्ने उसले ठानेको होला। हामीले कुनै फुर्ती देखाएका छैनौँ, कुनै चुरीफुरी छैन। हामीले संवैधानिक अधिकार प्राप्त यो अधिकारको जनताको लागि आवाजविहीन जनताको आवाज बनेर गइरहेको पनि म सम्पूर्ण सरकारवाला निकायहरूलाई म यहाँहरूलाई चुनौतीका साथ जानकारी गराउन चाहन्छु। म यहाँहरूलाई हार्दिक आग्रह गर्दछु, आज जसले ठग्यो भनेर समाचार लेखियो त्यो ठगी भयो भन्ने उजुरी परेको छ। अदालतले आज पक्राउ पुर्जी जारी गरेको पनि हिजो जारी गरिसकेका छ। यसका बावजुद पनि जिल्ला प्रहरी कार्यालय कास्की, जसले एउटा समाचार लेख्ने पत्रकारलाई तुरन्त पक्राउ गर्न सक्छ, तर ठगीको उजुरी पक्राउ पूर्जी जारी हुँदा पनि पक्राउ गर्न सक्दैन। तुरन्त पक्राउ गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउनको लागि फेरि माग गर्दै म यो दबावको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ। साथीहरूलाई यसपछि हामी प्रदेश सरकारको कार्यालय मन्त्री परिषद कार्यालयमा पुग्छौँ र त्यहाँ फेरि हामी 15 मिनट त्यहाँनिर धरना दिएर आफ्ना बाँकी कुरा छोटो रूपमा राख्ने र त्यो कार्यक्रममा ऐक्यबद्धताको लागि समेत यहाँहरूलाई म आग्रह गर्दछु। र त्यसै गरिकन नेपाल पत्रकार महासङ्घ
यो विद्यार्थीको आन्दोलन होइन,
होइन, तपाईँहरू निषेध क्षेत्रमा कहाँ हो त? होइन, ठुलो समूह दुई चारजना मान्छे होइन, ठिक छ, हामी त्यहाँ कुरा गर्दैछौँ होइन।
होइन, हामीले के कालो मान्छे लाउने होइन, उसको होइन, पत्रकारहरू यसो गरेर ज्ञापन पत्र दिने के हुन्छ ल भन्नु न।
होइन, ज्ञापन दिनु त कोर्डिनेट गर्न निषेध क्षेत्र तोड्नु भएन नि।
होइन, हामी के दिन्छ, हामी नारा लाउने कि हामीले नारा लाउने होइन,
होइन, त्यसो तपाईँहरूले पनि नबुझे कसले बुझ्यो भने तपाईँहरूले पनि कुरा नबुझ्नु
झुटा मुद्दा लाउन हो नि, अनि यहाँबाट बिहा गरेर
तर हामी नारा लाउने होइन कि
प्लिज,
हामी नारा लाउने होइन, के गर्ने होइन, गएर भेटेर
कुरा कुरा गर्नु सकुन
होइन,
होइन कि
तपाईँहरूले पनि कुरा नबुझ्नु,
त्रिभुवन बाबु, कुरा सकुन गर्नु ल।
हामी सँगै गर्छौँ।
तपाईँहरू अगाडि
ए त्यहीँ राख, गाडी त्यहीँ राखेर कहाँ ल्याएर यहाँ गाडी पछाडि राख भन्नु।
डेलिगेसन हामी होइन, डेलिगेसन हिँडेको हामी डेलिगेसन, अरू केही पनि हुँदैन। तपाईँ ढुक्क हुनुहोस्।
ल सरले
एकछिन है, यहाँ हामी बोल्दैछौँ, चुप लाग्ने साथी हो, तपाईँहरू चुप लाग्ने। यहाँ हामी होइन, हामी डेलिगेसन हिँड्यो हो, हाम्रो प्रदर्शन अरू केही पनि हुँदैन। तपाईँ ढुक्क हुनुहोस्। फेरि डेलिगेसन हामी मुख्यमन्त्रीज्यूसँग कुरा भएको छ, उहाँलाई हामी ध्यान आकर्षण गर्न दबाबको लागि मात्रै हो, अरू केही पनि हुँदैन। तपाईँ ढुक्क हुनुहोस् है।
अहिले पछि गरौँ।
हुन्छ हुन्छ।
के जरुरी छ र? ए ल ठिक छ, त्यो पछि कुरा।
तपाईँहरूले हामीलाई बरु दायाँ बायाँ के गर्नुपर्छ, स्कटिङ गर्नुपर्छ होइन, सेक्युरिटी दिनुपर्छ, के के दिनुपर्छ, तपाईँलाई त छुट छ है। दायाँ पत्रकारले दायाँ बायाँ के गर्यो भने त्यसको नैतिक जिम्मेवारी हामी लिन्छौँ। ल तपाईँलाई भोलि तपाईँको सेवामा तपाईँको होइन के गरेको ड्युटीमा को थियो भनेर प्रश्न उठ्यो भनेदेखि हामी त्यसो गर्छौँ।
के अरे कुमार सर, त्यहाँ गएर सुन्नु, त्यहाँ मुख्यमन्त्रीकोमा प्रेस मिट गर्दा नि यति मान्छे त गइन्थ्यो त।
ठिक छ, मैले कुरा गरिदिइरहेको छु, एकैछिन म कुरा गरिरहेको छु। अब होइन, सब यहाँको कहाँ निषेध क्षेत्र के गर्न पाइने नपाइने सब थाहा छ होइन।
जस्ट भेट्ने मात्रै हो।
नारा लाउने हो नि तर
अब त्यसमा होइन,
नारा लाएरै आउँछ नि त्यहाँबाट त।
ठिक छ, मैले कोअर्डिनेसन गरिदिइरहेको छु होइन।
हामी भेट्ने मात्रै हो क्या।
हजुर,
यहाँ प्रेस मिट गर्नु पर्यो भने त बोलाउनु त फेरि सबै पत्रकारलाई।
के भयो कुरो?
बाई बाई दाइ दाइ
हुँदैछ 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 हुँदैछ।
ल च्याटचुट गर्नुहोस्, आवेशमा कुरो नगरौँ, ट्याकटुक गरौँ, कुरो मिल्छ, नमिल्ने
ल यहाँ होइन, एकछिन
हो त्यही भने
कुरो होइन।
यहाँ प्रदेशको अध्यक्ष हुनुहुन्छ, कास्कीको अध्यक्ष म छु।
सही छ।
आफ्नो धर्म निभाउ।
यो महासङ्घको नेतृत्वमा हामी मात्रै चुप लाग्ने साथी, हामी मिलाउँछौँ है।
ल ल ल, एकदम एकदम राम्रो।
बरु यो फाटेछ यार, हाम्रो यहीँ झन्डा हिँड्नुपर्छ जस्तो लाग्छ।
अहिले महासङ्घ नेतृत्व भाषण बोल्छ, बोल्नु पनि हामी बोल्नु होइन, हामी भाषण गर्नु दिइहाल्छौँ नि, अहिले दिएन होइन, सबलाई ब्यालेन्स गर्छौँ हामी, छोडिदिनुहोस् है।
ए 20 के भन्छ?
होइन, यहाँनिर खबर असै साहब मार्फत खबर आउँदैछ भन्नुभयो होइन। यो यसो यसो हिसाबले के बुझ्नु पऱ्यो भने हामीले डेलिगेसन हो।
होइन
अहिले त्यहाँनिर मन्त्री परिषदको बैठक सम्पन्न भएकोले धेरै संसदीय पत्रकार मञ्चका पत्रकार साथीहरू छन्, उनीहरू त्यसै पनि गइहाल्थे क्या होइन।
सुन्छ, होइन होइन होइन, यस्तो यस्तो हो क्या, त्यो कुरा भन्दा पनि मलाई
त्यसले गर्दाखेरि
दिपनजी, दिपनजी, प्रक्रिया पुरा जान नदिने हो भने तिमीले भने जस्तो हामी आफू
15देखि 20 जना सम्हाल म्याक्सिमम्, त्योभन्दा एक्सिड नगरौँ। अब आखिर तपाईँहरू पनि मेरो विचारमा चाहिँ 15-20 जनाभन्दा बढी हुँदैन, होइन?
म नजाने ल,
हुँदै हुन्न त।
ल 20 तपाईँ होइन, 20 जना त हुँदैन, 20 जना भन्दा त
होइन होइन, त्यो हुँदैन,
त्यो चाहिँ हुँदैन।
कति गर्नु अनि को यहाँ को छ
एउटा प्रक्रिया पुरा गरेर फर्काउनु धेरै होइन, हाम्रो समय दिएन भनेर आफ्नो
त्योभन्दा स्टेपले बढी नहोस् भन्ने कुरा दुईजना अझै बुझ्नु होला। अब चाहिँ
अलिकति वेट गरौँ त्यही भनेर सदस्य
अरू हाम्रो के हामीले मात्र भेटेर रेस्पोन्स मात्रै गर्न खोजेको
मलाई पनि होइन बुझेँ हजुरलाई। उहाँ मुख्यमन्त्रीले के भन्नु त्यसपछि उहाँले भनिसक्नु छ 20 जना, 15देखि 20 को, त्योभन्दा एक पनि एक्सन नहुनु।
हुँदैन भने फर्कनु
मलाई फेरि 25 भन्न मलाई फेरि 25 भन्नु, मेरो फोन रेकर्ड
मलाई भन्नु छैन, मैले किन गर्नु, मलाई के घटाएर के गर्नु?
लास्टमा फाइनल
भने रेकर्ड हुन्छ नि त, 25 जना भन्नुहुन्छ।
होइन, 15देखि 20 जना
एकजना कम हुँदैन हाम्रो यहाँबाट आएको।
अब आएकोलाई फर्काउने त कुरै हुन्न हाम्रो होइन।
होइन, यहीँ वेट गरौँ न, सबैजना जानु यहीँ वेट गरौँ।
यहाँ
होइन यस्तो कि 15-20 जना त म एक्लै गयो हुन्थ्यो होला, जिल्ला अध्यक्ष लिएर गयो हुन्थ्यो होला, दुईजना मात्रै गयो हुन्थ्यो होला नि त। त्यही भएर हुन्छ सबै आएको साथीहरू आएको हामी दुई ठाउँमा गएर आइसक्यौँ होइन।
होइन
होइन, 15-20 जना भने दुईजना अध्यक्षहरू जानुहुन्थ्यो नि, के किन जानु पर्थ्यो र अरू?
एकछिन साथी हो
होइन, यति साह्रै घिरी चाहिँ नगरौँ क्या, कति कुरो भन्नुहोस् न यहाँ।
होइन, आखिर हजुर जाने नै।
छ र त्यो छोड्ने दबाबमा अहिले चाहिँ गृहमन्त्री र त्यसै गरिकन सञ्चार मन्त्रीसँग र गृह सचिवसँग हाम्रा पत्रकारका नेता साथीहरूको निरन्तर सम्पर्कमा रहेर वार्ता भइरहेका छ, संवाद भइरहेका छ। तर नेपाल पुलिसका केही पदाधिकारीहरू अहिले पनि त्यो छोडे जस्तो गर्ने र फेरि पक्रने भन्ने त्यो किसिमको चाहिँ तानाबाना बुझिरहेको सङ्केत हामीले पाएका छौँ। यो सबैभन्दा ठुलो खतरा हो। त्यसैले गर्दाखेरि जाँदा हामी सबैजना जान्थ्यौँ, नजाँदाखेरि हामी छानिएर जाँदैनौँ। त्यसैले म यहाँहरूको अनुमतिले आजको यो धरना कार्यक्रम र सडक सभा कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु र भोलि 9:30 बजे हामी फेरि गर्छौँ। अब प्रदेशमा हामी जाँदैनौँ, प्रदेशमा हामी जाँदैनौँ।
दिपेनजी, सुन सुन, हामीलाई जानकारी म्यासेज चाहिँ के छ नि, उसले समाज हामी
र यो चाहिँ हामीले अब होइन, हामी छानिएर जाँदैनौँ। छानिएर नगएको कारणले गर्दाखेरि जुन अब मुख्यमन्त्रीज्यूले उहाँले हार्दिकतापूर्वक आग्रह गर्नुभयो, 15-20 जना जति चाहिँ पत्रकारका नेताहरू आउनुहोस्, मैले कुरो बुझिएको छु, सबै हुल बाँधेर किन आउनु पर्यो भन्नुभयो। डिएसपी साहबको समन्वयको लागि पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। तर हामी डिभाइडेड भएर हामी हाम्रा पत्रकार साथीहरू आन्दोलनमा भएको बेलामा सबै नेता पत्रकार हो, सबै हाम्रा चाहिँ सदस्य साथीहरू चाहिँ उत्तिकै जिम्मेवार साथीहरू हो, कसैलाई लिएर जाने
सुन्नु सुन्नु न सुन्नु, पत्रकारको यो जुन छ नि यसलाई विज्ञप्ति निकाल्नुपर्छ।
र त्यसकारण हजुर
यसले जुन प्रदर्शन हामीलाई जे आनाकानी गर्यो नि, यो विज्ञप्ति निकाल्नुपर्छ।
हस् अब यहाँलाई होइन विज्ञप्ति होइन, समाचार यही हो।
हेर्नुहोस् है, महासङ्घ समाचार हाल्नुपर्छ होइन है, जानुपर्छ जानुपर्छ जानुपर्छ।
किन विज्ञप्तिबाट फेरि समाचार बन्ने हो? किन त्यो स्टेप स्टेप समाचार यही हो कि हामीले प्रदेशमा गएर अहिले उहाँलाई ध्यान, मुख्यमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्ने जुन किसिमको हाम्रो कार्यक्रम थियो त्यो अहिले स्थगित गरेको, हामीले अहिले त्यो कार्यक्रम स्थगित गरेको र भोलि 9:30 बजेदेखि 10:30 बजीसम्म जिल्ला प्रशासन कार्यालय अगाडि शान्तिपूर्ण धरना हुने भएकोले गर्दा आफ्ना सञ्चार सामग्री लिएर 9:30 बजे
त्यो हिम्मत गर्नुहोस् है फेरि। सुन्नु न, सुन्नु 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 न,
सुन्नु न, स्थगित कसरी भयो त नि
होइन
प्रदेश सरकार सुन्नु, प्रदेश सरकार, प्रदेश सुन्नु न, सुन्नु सिधा कुरा, प्रदेश सरकार पत्रकारप्रति गम्भीर भएन, हामीलाई म्यासेज त्यति हो।
स्थगित कसरी भित्रको भयो त नि? हामी यहाँ आएर आएको स्थगित होइन नि।
तपाईँ जेसुकै भाषा मिलाउनुहोस्, जेसुकै मिलाउनुहोस् भाषा,
होइन यो तपाईँ यसो यसो हामीले
होइन यस्तो यस्तो हेलो,
नभए एउटा घोषणा गर्नुहोस् न यार, आन्दोलन हो त यार।
आन्दोलनमा छौँ हामी। भोलि 9:30 बजे जिल्ला प्रशासनमा भेट्छौँ।
होइन यस्तो यस्तो यसलाई यसो बुझाउनु, यसलाई यसो बुझाउनु कसो भने मुख्यमन्त्रीसँग जिल्ला अध्यक्षले कुरा गर्नुभयो, मैले पनि कुरा गरेँ होइन।
तपाईँहरूले जे बुझ्नुभयो त्यही नै हो।
उहाँले के भन्नुभयो, यो मैले बनाएको नियम भन्दा पुलिसले बनाएको नियम हो, उहाँले हुलमुल बजेर आउने कसैलाई पनि अधिकार छैन भनेपछि मैले अघि नै भनिसकेँ, हामी जिम्मेवार मान्छे हो, राज्यको नियम परिधि कानुन मान्ने काम हाम्रो पनि हो। हामी निश्चित क्षेत्र तोडेर कालो बाँध्दै जाने, कालो बाँध्दै हामी एकछिन रमेशजी सुन्नुहोस् है। र उहाँले के भन्नुभयो, उहाँले त आउनुहोस् त भन्नुभएको छ प्रतिनिधिमूलक, हामीले त्यो उहाँको आग्रहलाई अस्वीकार गऱ्यौँ, बुझ्नुभयो नि। हामी कोही जस्तै दिपेन्द्रजी म गएर म एक्लै गएर प्रदेशको तर्फबाट दिए भए हुन्थ्यो होला, दिपेन्द्रजी गएर काशीको तर्फबाट दिनुहुन्थ्यो होला, तर उहाँले जसरी 15-20 जना मात्रै आउनुहोस् भन्नुभयो, त्यो यहाँ यत्रो साथीहरू चाहिँ बिहानबाट जिल्ला प्रहरी कार्यालयबाट जिल्ला प्रशासन कार्यालयसम्म यहाँसम्म झर्न आउने अनि कोही लुसुक्क गएर त्यहाँ गएर ज्ञापन पत्र दिने कुरा हुन्न। त्यो कुरामा हामीले खेद व्यक्त गर्दै मैले अध्यक्षजीलाई हामी सल्लाह गऱ्यौँ, त्यसपछि हामी हेरेर फर्किने भयो। यही उहाँप्रति विरोध यही हो। उहाँले बोलाउनु भयो हामी गएन नि त होइन, हामी 15 जना गयो, 2 जना गयो, गएन नि त। हामी के उहाँले बोलाउँदैमा हामी गइन्न, हामी 10 जनाले बोलाउँदा हामी गइन्न, यही नै हाम्रो विरोध हो।
हाम्रो हाम्रो अब यसो अब यो हामीले हाम्रो कुरो राख्ने गरेका छौँ।
यही साथीले यही बुझ्नु होला।
हामीले उहाँलाई भेटेर पत्रकारको कुरो राख्न खोजेको, उहाँले 15-20 जना मात्रै आउनुहोस् भनिसकेपछि 15-20 जना जाने हामी र हामी फेरि जबरजस्ती गरेर जानु हुँदैन भनिसकेपछि जबरजस्ती गर्ने चाहिँ यो काम पत्रकारले गर्दैन। त्यस कारणले गर्दा उहाँले आग्रह गरेको कुरालाई हामीले बहिष्कार गरे हो। हस्, धेरै धन्यवाद।
श्रीमान
यो आजको समाप्त भयो। 9:30 बजे यहीँ भेला भएर जिल्ला प्रशासन कार्यालयमा भेला हुनको लागि सम्पूर्ण साथीहरूलाई आग्रह गर्दै यो आजको सम्पूर्ण कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँदछु। जय पत्रकार महासङ्घ। पूर्ण प्रेस स्वतन्त्रता ग्यारेन्टी गर, पूर्ण प्रेस स्वतन्त्रता ग्यारेन्टी गर, पत्रकार अर्जुन गिरीलाई रिहाई गर, पत्रकार अर्जुन गिरीलाई।
रिहाई गर,
रिहाई गर, रिहाई गर।
विद्युतीय कारोबार ऐन खारेज गर,
खारेज गर, खारेज गर।
विद्युतीय कारोबार ऐन खारेज गर,
खारेज गर, खारेज गर।
पत्रकार महासंघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
पत्रकार महासंघ जिन्दाबाद, धन्यवाद साथीहरू।
जिन्दाबाद, जिन्दाबाद।
हर पलको सहयात्री मेरो साथी टिभी।